BFBS Gorkha Radio.
Dhruv दाई नमस्ते है।
नमस्ते योग भाइ, एकदम खुसी लाग्यो यहाँ आएर।
हजुर, यता आउनु भएको रहेछ, कामै थियो कि यसो भेटघाटको लागि आउनुभएको?
होइन, मेरो काम पनि थियो।
हजुर।
अनि त्यही मौकामा लामो समय भयो, हाम्रो स्टुडियो कस्तो भएछ, भाइहरू कस्तो हुनुहुन्छ भनेर हेर्न आएको। एमेजिङ, यहाँ धेरै चेन्ज भएछ र धेरै अब प्रोफेसनल, अब एकदम अहिले चाहिँ मोर। हाम्रोमा अलिकति मेसी थियो, धेरै सामानहरू थियो त्यहाँ, सिडीहरू के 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 थियो। अहिले सबै डिजिटलाइज भएको हुँदा धेरै स्पेसियस है, धेरै राम्रो लाग्यो मलाई अफिसहरू।
ए, तर यो टेक्नोलोजी यस्तो हुँदो रहेछ हौ, हाम्रो पनि टेक्नोलोजीसँग किप अप गर्ने कि अब हामी त ओल्ड स्कुल नै हो नि त होइन, नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ, फेरि त्यो जाँदा जाँदै फेरि अर्को टेक्नोलोजी, त्यस्तो भइरहेको छ कि बिएफएसमा त।
हो त, भर्खर मैले त यहाँ डालेट सिकेर गएको थिएँ, फेरि अब भाइहरूले फेरि नयाँ सिस्टम आइसकेछ भनेर भन्नुभयो। जे भए पनि जस्ट लर्निङ, अब इन्ट्रेस्ट भएपछि सिकिहाल्छ नि होइन।
हो, त्यो डालेट आउँदा चाहिँ ओहो कसरी डालेट गर्ने होला, चाहिँ कसरी स्याजल गर्ने होला भन्ने एउटा त्यस्तो थियो नि त होइन। अब हामीले त आफै यहाँ स्याजल गरिन्थ्यो, तपाईँले पनि गर्नुभयो बुढामा होइन।
गरेर हजुर।
अनि अब अहिले चाहिँ मिरियाड सिस्टम भन्छ, भर्जन 4 थियो, अहिले भर्जन 6 आएको छ, तर प्रिटी मच एउटै नै हो, साह्रै फरक त छैन।
हजुर, मलाई चाहिँ पहिला एडोबीबाट डालेटमा आउँदाखेरि मलाई यति इन्जोएबल भयो कि मैले राति अलिक बढी मेहनत गरेँ सिक्नलाई।
ओहो
तर फेसिलिटीहरू अब त्यो अन the same time phone गर्यो, रेकर्ड गर्यो, एडिट गर्यो, उत्तिखेरै अब श्रोतालाई बोल्दा बोल्दै एडिट गरेर प्रस्तुत गर्न सकिन्थ्यो नि त। धेरै राम्रो फेसिलिटी थियो। अहिले झन् अब झन् कस्तो होला यो।
त्यो एउटा मेसिन थियो नि त्यहाँनिर होइन त, हामीले पुरा कानमा सुनेर गर्थ्यौँ। त्यति बेला हामीले चाहिँ अडियो विषय थाहा थिएन, त्यहाँ त ओहो काट्दा काट्दा के त कहिलेकाहीँ त्यो एमडीमा बजाउँदा त्यो कन्टिन्यू मोडमा नराखेर अल्झेको के तपाईँलाई थाहा होला नि त होइन।
यस, अफकोर्स।
तर अहिले चाहिँ अब त्यही हो, अलिकति टेक्नोलोजीसँग सबै अहिले चाहिँ अनलाइन भयो कि गर्दा टेक्नोलोजीसँग चाहिँ साह्रै पर्छ। यहाँ नआउनु भएको कति भयो तपाईँ?
होइन, मैले छडेबाट आएकै छैन भनेपछि अहिले कहाँ 16 वर्ष भयो नि।
16 वर्ष भयो। यहाँ खेमदाई बस्नुहुन्थ्यो यहाँ होइन?
हजुर, यहाँ बस्नुहुन्थ्यो। त्यही त, अहिले यो चाहिँ स्टुडियो 1 भएछ। अब पहिला स्टुडियो 1 जहाँ अहिले त्यो सर्फरहरू छ नि, त्यहाँ थियो नि त होइन स्टुडियो, प्रोडक्सन स्टुडियो।
हजुर, हो हो, त्यो प्रोडक्सन स्टुडियो त्यहाँ थियो, उतापट्टि हामी गएकोमा चाहिँ त्यो स्टुडियो 1 भन्ने कि के 1 2 नै थिएन कि त्यति बेला।
ओके, थिएन, एउटा प्रोडक्सन स्टुडियो थियो, एउटा मेन थियो। अहिले दुइटा स्विच गर्न मिल्ने, यो त अलि लग्जरियस भयो नि त यो त।
ए, सम्झना कतिको आउँछ दाइ बिएफएसको?
वाह, बिएफएस नै एउटा मलाई आर्मीको भन्दा बिएफएसको मजा आउँछ, किनकि अहिले सोसियलाइजिङ मैले बिएफएसबाट धेरै गर्ने मौका पाएँ नि त। अनि अहिले जहाँ जहाँ गइन्छ त्यतिखेरै चिनेका व्यक्तिहरूसँग घनिष्ठ सम्बन्धहरू छ, धेरै कुराहरू सिकियो। आर्मीमा हामीले जुन किसिमको जुन वातावरणमा छौँ, तर खुल्ला आकाशमा विभिन्न व्यक्तिहरूसँग खुल्लेरै गफ गर्ने मौका त बिएफएसमा मिल्यो नि।
त्यति बेला त जति गफ गरे पनि हुन्थ्यो, हुन त तपाईँले नै सिकाउनु भएको, तपाईँले भएर नै म यहाँ इन्जिनियरबाट आउन पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अहिले चाहिँ मैले तपाईँलाई देखाएँ नि होइन, 8 मिनट 8 मिनट अलिकति बोल्ने टाइम चाहिँ घटाएछ,
हजुर, हो, हाम्रो पालामा फ्रिडम थियो होइन, हामीले चाहेको, श्रोताले चाहेको कुराहरू उत्तिखेरै पस्किन पाउँथ्यौँ।
फ्रिडम थियो। हो
उहाँहरूले होइन मलाई यो गीत चाहियो अथवा यो गरौँ, इन्टरभ्यू गरौँ अथवा यो गरौँ।
हो हो,
तर अहिले चाहिँ तपाईँहरूलाई अलिकति त्यो सीमाभित्र बस्नुपर्ने रहेछ।
त्यो ठिक हो, त्यो टाइमभित्र गर्नुपर्छ। हुन त सबै हामी श्रोतासँग कम्युनिकेसन त गर्छौँ, गीतहरू पनि बजाउँछौँ, तर अलिकति इन्टरभ्यू टाइम चाहिँ अलिक घटाएको छ।
त्यो चाहिँ आवश्यक नै हो। हाम्रो इन्टरभ्यू टाइम चाहिँ अलिकति लामो नै हुन्थ्यो, तर फेरि हाम्रो श्रोताहरू त्यतिखेरको कस्तो थियो भने हरेक कुराहरू दुई तिनपल्ट भन्नु पर्थ्यो नि त हामी अब, किनकि एकपल्ट भनेर उसले बुझेन कि भनेर फेरि हामीले रिपिट पनि गर्थ्यौँ, अनि मेक स्योर गर्थ्यौँ उसले बुझ्यो, अनि उसले पनि हामीलाई मेक स्योर गर्थ्यो, ओ हामीले बुझ्यो होला।
हो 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 हो
अब अहिले हाम्रो यङ्स्टरहरू सर्ट एन्ड स्विट बोल्छ नि त, एकदम छोटो, अनि हामी त्यस्तो थिएन, लामो बोल्नुपर्ने, लामो उसले बुझेको मेक स्योर भएर अब उसले डकारेपछि मात्रै अँ यसले बुझ्यो भन्ने थियो। त्यो
त्यो बटुल बाटुल गर्थ्यो, साह्रो रमाइलो हुन्थ्यो नि त, निकालेर दुईजना गर्थ्यौँ।
हो त, सिकियो धेरै कुरा उतिखेरै है। जस्ट धेरै कुराहरू थिए। हामी जस्ट अर्ली स्टेजमा हामीले क्रिएटिभिटी भनौँ न, केही गरौँ भन्ने।
हो, होइन तपाईँ आइडिया भएको चाहिँ मान्छे। मैले एकपल्ट एउटा 1 घन्टा कार्यक्रम गर्छु भनेर यसो सोधिरहेको थिएँ, यस्तो यस्तो दाइ भनेको योग विशेष राख न भनेर के त्यो ठक्कै भनिदिनु भयो त, मैले त्यो योग विशेष निकैसम्म चलाएँ नि त मैले।
हजुर, ओके।
त्यो आइडिया भएको मान्छे। अनि एकपटक चाहिँ तपाईँ त्यहीँ नै बसिराख्नु भएको थियो, के जोस चलेछ, हो म एउटा कार्यक्रम गर्नु पऱ्यो, कति व्यस्त छ भनेर भित्र स्टुडियोमा गएर रेकर्ड पनि गरिहाल्नु, निकै चलाउनु भयो नि त्यो कार्यक्रम होइन।
ए हजुर, हो, त्यो त रमाइलो भयो। अलिकति अब कन्ट्रोभर्सियल त हुन्छ नै होइन, अब कन्ट्रोभर्सियल भएन भने मजा पनि आउँदैन नि। कहिलेकाहीँ चाहिँ just you have to take risk है।
डेफिनेटली। अनि सिभिलियन लाइफ कस्तो जाँदैछ त अहिले?
फ्यान्टास्टिक। मैले चुज गरेको जीवन मैले पाएको छु। अब सोसियलाइज गर्ने मेरो अब मेरो स्किल पनि छ भनौँ, र मलाई मन पनि पर्छ।
अँ। अहिले फुल टाइम नै वर्क हो कि कस्तो हुन्छ?
अनि म पार्ट टाइम गर्छु र अब होलिडे जानु पऱ्यो भने फुल टाइम गर्छु, अलिकति पैसा चाहियो भने त्यसमा पनि फ्लेक्सिबल छ है।
ए, पार्ट टाइम? ए अँ। अँ। तपाईँको त एक्स्ट्रा टाइम गऱ्यो भने हलिडे जाने पैसा आइहाल्छ होला होइन?
आउँछ आउँछ, त्यही जब चुज गरेको छु। मेरो अहिले 0 our contract, फुल टाइमबाट 0 our कन्ट्र्याक्टमा म सरेको कारण चाहिँ फ्लेक्सिबिलिटी, पैसा चाहियो भने you can work more होइन।
ए। अँ। बिटीमै हो नि त काम त होइन?
होइन, बिटीमा होइन, अनि एम ग्रुप भन्ने हो त काम चाहिँ त्यही ब्रोडब्यान्ड, टेलिफोन अनि अब त्यही फाइबर हो के अरे, पर जब पैसा पे गर्छ, जानु मन लाग्यो भने गयो।
ए। ए, ब्रोडब्यान्ड। ए। अनि हप्तामा कति घन्टा जति काम गरिन्छ?
It's very nice. 24-25 घन्टा जति गर्छु काम।
ए, अब हामीले 37 घन्टा स्ट्यान्डर्ड छ तपाईँको, जस तपाईँकोले लाइफ बुझ्नु भएको छ।
हजुर, होइन, मैले चाहिँ अब उमेरै भयो नि भाइ।
त्यो कुनै काममा बसी नराख्ने, केही अब चल्छ भने हिँडी पनि हाल्ने खालको होइन, तपाईँ त्यस्तो खालको मान्छे हो नि।
होइन, त्यो हो, मेरो खुसीको लागि जागिरले रोक्यो भने बरु जागिर छोडिदिने, खुसी नरोक्ने, त्यो
अब त छोरा डक्टर, छोरी पनि अब प्रड्युसर होइन छ, अब विवाह पनि छिटै हुँदैछ होइन?
प्रोड्युसर हुँदैछ।
ए, दिदी काम गर्नु चाहिँ गर्नुहुन्न?
उनी पनि पार्ट टाइम, उनी त अब 10 our week.
ए।
अनि त्यो हुनको कारण चाहिँ अब बिहान ब्रेकफास्ट रेडी हुन्छ हामी सबैको लागि होइन, अब लन्च रेडी हुन्छ, बेलुका डिनर रेडी हुन्छ, हाम्रो सबै कुराहरू it's very nice.
अँ। अँ।
अब यदि अब सबै काम फुल टाइम गर्ने हो भने थाकेर घर जाँदाखेरि त सबै कुरा आफै गर्नु पऱ्यो नि, त्यो पनि हामीलाई पनि आफूलाई फाइदा भयो।
अँ। ए। अँ।
पैसा त धेरै किन चाहियो र अब कमाएको हामीले खाएर सकेको छैन, अझै सकिँदैन पनि होला,
अँ। अँ, सकिँदैन पनि, हलिडे गइराख्नुहुन्छ।
जानु पऱ्यो नि अब, त्यसैको लागि त हो है। 10 वर्ष पछिको सोचौँ त हामी के होला अबको, त्यस कारण चाहिँ you got to do it.
अँ। Football एकपल्ट त्यो वर्ल्ड कपको कुरा थियो, त्यो स्टिल के छ दाइ?
ए ओहो, त्यो एकदमै राम्रो। कतिपयलाई मैले भन्न पनि पाएको छैन। हामीलाई यो वर्ल्ड कप भेटरेनको यो सेप्टेम्बरको 6देखि 13सम्म हुनेवाला थियो।
ए, आइसी।
वारविक युनिभर्सिटीमा हामीले एकोमोडेसनहरू सब बुक गरिसकेका थियौँ सबै।
ए।
अनि त्यसको कस्ट 120,000 लाग्थ्यो, 8वटा कन्ट्रीको प्लेयरहरू र अब मेडिकल
ओएमजी। हो, सबै तपाईँहरूले नै एक्सपेन्स गर्ने हो?
सबै हामी 6 टिमले, 8 टिमले नै
कन्ट्रिब्युट गर्ने, कति आउँछ त्यसलाई उ गर्ने।
त्यो च्यारिटीबाट हो।
आइसी।
अनि अहिले के भयो भने यो इरानी युद्धले गर्दा जुन मेन टु स्पोन्सरहरूले चाहिँ हात झिक्यो, हामीले सकेनौँ भनेर भन्यो।
ए।
अनि हामीले हिजो मात्र हो, हामी सानो स्केलमा गर्ने कि भन्ने कुरा भएको थियो। अनि युएसए र जर्मनीले होइन सानो स्केल हो भने हामी उहाँबाट आउँदैनौँ भने।
अँ। ए।
अनि नेपाल स्टिल अन होइन, तर हामी 5 देशको नर्दर्न आइल्यान्ड, स्कटल्यान्ड, वेल्स र इङ्ल्यान्ड अनि नेपालको हामी 7 साइड खेलौँ न त, जस्ट हामी आयोजना गरिहाल्यौँ, let's do it one day tournament भन्ने कुरा त भएको छ।
ए। ए।
त्यो पनि अब 1 विक पछि थाहा हुन्छ, जस्ट मोर लाइकली नहोला जस्तो छ।
अँ। सबै आर्म फोर्सेसकै हो नि त खेलाडीहरू?
आर्म फोर्स, एक्स आर्म फोर्सेस होइन, एक्स सोल्जर हो, नेभी, एयरफोर्स अनि आर्मीको।
ए।
अनि मैले चाहिँ हाम्रो नेप्लिज टिम चाहिँ नेपालमा जन्मेको इन्डियन आर्मी होस् कि नेपाली आर्मी होस् कि ब्रिटिस आर्मी होस्, कुनै पनि आर्मीको एक्स हुनु पर्यो।
ए।
अहिले हामीले मोर लाइकली ब्रिगेडियर गोर्खाजकै छ, तर 2जना इन्डियन आर्मीकोले उहाँले इच्छा देखाउनु भएको छ, एकजना नेपाली आर्मीको।
ए।
अब नेक्स्ट इयर चाहिँ हुन्छ होला, त्यतिखेर चाहिँ हामी मोर मिक्सचर हुन्छ, गर्ने नै छ।
ए, गर्नु त गर्ने तर
अनि पैसा हामीले केही त उठाइसकेका छौँ, तर फुल्ली जुन स्केलमा हामीले गर्न चाहेको थियौँ नि त्यो गर्न सकेनौँ।
फुटबल अब तपाईँहरूको पालामा नेपाल कप त इन्जिनियरले एकदमै जितेको एकदमै थियो, त्यो सम्झना आउँछ होला होइन?
हो, रमाइलो थियो। हो, अहिले एभ्री इयर हाम्रो त्यो जुन हाम्रो टिम छ नि फुटबल, हामीले कन्टिन्यू धेरैपल्ट जितेको टिम खेलाडीहरूको क्याम्पिङ हुन्छ क्या, एभ्री इयर हुन्छ।
अँ। ए हो र?
यसपटक हाम्रो लिम्बू डेन भन्ने छ नि हाम्रो एल्डिङमा, लास्ट इयर पनि हामी त्यहाँ क्याम्पिङ गरेका छौँ।
हजुर। ए।
अहिले पनि अब यो सेप्टेम्बर 12, 13, 14मा त्यहाँ छ।
अँ।
हामीले कहिले बाहेक कहाँ कहाँ गर्छौँ, तर हाम्रो गेट टुगेदरै छ, त्यो मेमोरी त्यो फेरि आउँछ। त्यस कारणले हामी त्यो सम्झेर त्यही गफ गरेर निकै रमाइलो, हाम्रो एकदम भेरी हामी फ्यामिली जस्तै छौँ त्यो ग्रुपहरू अझै पनि।
ए, राइट। अनि अहिलेको काममा चाहिँ कतिको इन्जोय गर्नुहुन्छ?
It's very good. अहिले चाहिँ यो काम चाहिँ it's best काम हो। एभ्री डे अब तिम्रो घरमा ब्रोडब्यान्ड अफ भयो, so how much you miss your broadband.
अँ। अहिले सबैभन्दा राम्रो ब्रोडब्यान्ड कुनलाई भन्न सकिन्छ? मैले स्काई छ, केहीमा मिल्दैन।
होइन, हामी चाहिँ के भन्नु मिल्दैन फेरि, हामी चाहिँ सबै 400, अलमोस्ट 400 हाम्रो कस्टमर छ, स्काई टकटकी, युटिलिटी वेयर हाउस होइन, बिटी यी सबै किसिमको छ होइन।
ए।
हामी चाहिँ सबैको लागि बराबर काम गर्छौँ, त्यस कारणले हामीले यो राम्रो भन्नु मिल्दैन हामीले कसैलाई, किनकि हामी सबैको हाम्रो लागि बराबर हो।
ए। अँ।
अब you switch छ, अब who gives you the, हजुर
तर यो प्रश्न धेरैले गर्नुहुन्छ होला घरतिर जाँदा होइन, कुन चाहिँ ब्रोडब्यान्ड आउँछ भन्ने धेरैले गर्नुहुन्छ होला प्रश्न होइन तपाईँलाई?
होइन, अहिले त के ऊ छ नि त, ब्रोडब्यान्ड होइन कि नेटवर्क हो, सबैको जुनैमा गए पनि तिम्रो घरमा आउने चाहिँ ब्रोडब्यान्डको स्पिड त्यही नै हो।
ए। ए
स्काई गए पनि उसले किन हामी हो नि त त्यो ल्याइदिने, त्यस कारणले चाहिँ त्यो स्पिड त्यही नै हो। हुएभर गिभ्स you अरू फेसिलिटी अरू चिपर रेट, त्यही नै हो राम्रो।
ए ल त दाइ, एकदमै खुसी लाग्यो। अब समयको पाबन्दी तपाईँलाई मैले भनिहालेँ, तपाईँलाई थाहा छ होइन। अन्तमा के भन्नुहुन्छ तपाईँको चाहिँ थुप्रै थुप्रै लिसनर्सहरू हुन्छ, ओहो आज ध्रुव दाई बोल्नुभयो, ध्रुव भाइ बोल्नुभयो भन्ने कतिले त्यो लाग्यो होला होइन?
होइन, बिर्सनु भयो होला सायद, धेरैले बिर्सनु भयो होला होइन, त्यति साह्रै पपुलर पनि थिएन होला है सायद।
कहाँ बिर्स किन नहुने, तपाईँ त लेजेन्ड हो नि अब बिएफएसको।
तर भाइ मलाई चाहिँ खुसी के हुन्छ, तपाईँहरूलाई देख्दा एकदम मजा आउँछ, किनकि तपाईँहरूसँग धेरै लामो समय बिताइयो, यति रमाइला पलहरू थियो, एकदमै रमाइलो थियो
हो, रमाइलो पनि हुन्थ्यो कि हाम्रो, ल आज यो गर्ने, आज पार्टी आयोजना गर्ने होइन।
है, कति हुन्थ्यो अब आउँ आउँ जस्तो लाग्थ्यो।
अहिले त्यो माहौल चाहिँ अलिक कम्ती भएको छ कि।
त्यस कारणले चाहिँ एकदम तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। हाम्रो शिरीष बहिनी पनि स्टुडियोमा हुनुहुन्छ, अरू बहिनीहरूलाई भेट्न पाइएन। खेम दाईसँग अस्ति मात्र कुरा भएको थियो र जे होस् हामी फेरि भेट्दैछौँ छिट्टै। ल thank you भाइ, बोलाउनु भयो स्टुडियोमा फेरि। I felt so happy.
होइन, तपाईँले सरप्राइज कलै गर्नुभयो कि, ओहो मैले त हाम्रो अब निकिताको विवाह आउँदैछ कार्ड पाउनुभयो होला भनेर फोन गर्नुभयो जस्तो लाग्यो, म त यतै छु भन्नु खुसी लाग्यो नि।
हजुर ल एकदम thank you है त।
आउँदै गर्नु होला दाइ। हुन्छ, thank you दाइ, thank you.
ल ल thank you भाइ, by.
BFBS Gorkha Radio.